रामचरित मानसमा हामीलाई अवगाहन गराइरहनु भएको छ। हामी सबैले हाम्रा सम्पूर्ण भक्त सज्जन मनहरूको हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै
एकदम यो माला लगाएर पञ्चे बाजा बजाएर
अरूहरू चाहिँ जन्ती जाँदा त्यो नाचिरहेको थिएँ, नाच्ने चाहिँ मैले पनि आजै पुरा गरेँ जस्तो दुला भएर नाच्ने, नत्र जन्तीमा अरूहरू नाचिरहेको थिएँ।
है। हजुर, त मैले जम्मा एक धरो पोते किनेर बिहा गरेँ। मेरो बिहाको खर्च 20 रुपियाँ टोटल, 20 रुपियाँ।
20 रुपियाँ।
त्यसमा वर्तमान सुद्धा, वर्तमान प्लस बिहा दुइटै गर्दाखेरि I spend 20 rupees.
अहिले बिहे गर्नु पर्दाखेरि त सुनको भाउ देखेर पनि।
बिहे गर्थेन नि म, कहाँ बिहा गर्थेँ? अस्ति छोराको बिहा गर्दाखेरि दिमाग खराब भइसक्यो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
पुरुषोत्तम श्री रामचन्द्रजीका दिव्य कथा श्री रामचरित मानसमा हामीलाई अवगाहन गराइरहनु भएको छ। हामी सबैले स्वागत गरौँ श्रद्धेय चन्द्रकला सखीज्यूलाई।
त्यहाँदेखि सुरु गरौँ न।
मेरो दुर्भाग्य, मैले त्यसरी बिहा गर्न पाइनँ र त्यो तृष्णा चाहिँ आज मेटियो।
ए।
नम्बरी सुनको कारणले फेरि बेहुलीको कमी थियो, छेउछाउमा एउटा दुईवटा थिए, अब त्यो कुरा बिन्दे हो होइन, तर जस त्यो एउटा तृष्णा थियो, त्यसरी एकदम यो माला लगाएर पञ्चे बाजा बजाएर।
हजुर।
गौरवको त भर्खर भयो होइन, त्यसरी है नोस्टाल्जिक फिल भयो होला
भर्खर भएको हजुर हो। होइन, मलाई चाहिँ अघि नै अब पत्रकार साथीभाइले पनि जिस्काइरहेको थिएँ, फेरि यो त कति 6 महिना त हो भर्खरै, तर यो त खास हजुरले त्यो बेलामा यसरी गर्न नपाएको उसमा चाहिँ आज चाहिँ अब अलिकति भए पनि।
है। त्यही त अलिकति मतलब यो 51th एनिभर्सरीमा यसरी गरौँ कि भन्ने सोच राखिरहेको थिएँ, आज पुरा भयो, अब नगर्ने
अब कहाँ पुरा भयो दाइ, अनि कहाँ भाउजू नै हुनुहुन्थेन साथमा?
भइगयो नि। अब होइन, जन्ती गइरहेको हो नि त, दुलै सेकेन्ड पार्ट
जन्ती गइरहेको नि त त्यो
गइरहेको हो होइन, ठाउँसम्म पुग्यो।
हो।
अब बेहुलीको घरमा पुग्ने चाहिँ सेकेन्ड पार्टमा आउँछ
गौरव दाइलाई चाहिँ कस्तो महसुस भइरहेको थियो? यसै हामी त भनिरहेको थियौँ होइन, साँच्चीको गौरव दाईको बिहेमा जन्ती गए जस्तो फिल भइरहेको थियो क्या दाइ नाचिराख्दाखेरि होइन, त्यो बाजा गाजा सहित हिँड्दाखेरि चाहिँ त्यही फिल भइरहेको थियो क्या दाइ हामीलाई चाहिँ।
अब मैले पनि अब अघि अङ्कलले भने जस्तो अब अस्ति 6 महिना अगाडि मात्रै त मेरो बिहा भएको। अब अरूहरू चाहिँ जन्ती जाँदा त्यो नाचिरहेको थिएँ, नाच्ने चाहिँ मैले पनि आजै पुरा गरेँ जस्तो दुला भएर नाच्ने, नत्र जन्तीमा अरूहरू नाचिरहेको थिएँ होइन, तर आज चाहिँ मैले पनि दुला भएर नाच्ने चाहिँ मौका पाएँ।
है। हजुर, त
तर त्यो बाजाहरू बजिसकेपछि अलिकति कन्ट्रोल पनि गर्न नसकिने रहेछ, हात खुट्टा चलिहाल्ने।
त्यो एउटा हाम्रो पञ्चे बाजेको विशेषतै छ कि जति हामी मोडर्न भए पनि जे भए पनि जस्तै सुकै ब्यान्ड बाजाहरू बजे पनि अब पञ्चे बाजा बज्छ हाम्रो नेपाली संस्कृतिको, त्यसको त्यो दमा भन्छ के अरे होइन,
हजुर हजुर,
हजुर हजुर।
हो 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 हो, हजुर,
त्यो बज्ने बित्तिकै त्यो एउटा मतलब अलिकति पनि मनमा कलाकारिता भएको मान्छेले आफूलाई रोक्न सक्दैन।
सक्दैन।
दाइ पशुपतिमा आफ्नो प्रेमिका खोज्न गएको जस्तो याद आएन दाइ?
मैले त्यसरी प्रेमिका पशुपतिमा खोजिनँ, मैले अन्त्य अन्त्य खोजेको हो है, त्यस कारण त्यो याद चाहिँ नि आएन। अर्को ठाउँमा गयो भने चाहिँ याद आउँथ्यो होला।
कतातिर दाइ?
यो चोभारको गणेश थानतिर मेरो के भन्छ त्यसलाई डेटिङ स्पट चाहिँ नि त्यो थियो, किन काठमाडौँभित्र त हामी केही गर्नै सक्थेनौँ होइन, किनभने देख्यौँ मतलब मेरो वाइफ पनि कलाकार, म पनि कलाकार
हजुर हजुर। ए
हजुर,
होइन, त्यसले गर्दा दुईजनाले चिन्थ्यो।
ओके,
अब इभन बिहा गर्दाखेरि पनि यिनीहरूले चाहिँ नि सुटिङ गरेर आऊ भनेको थियो कि हामीलाई,
गाह्रो थियो। ए
ए
मन्दिरमै गरेको हो, के भन्छ हाम्रो के मैती देवीको मन्दिरमा, अनि होइन यो फिल्मको सुटिङ गरेर आएको तिनीहरूले भन्थे, त्यस्तो थियो।
हजुर।
त्यही हो, डेटिङ खासै गरिएन पनि, सधैँ सुटिङमा भेट हुन्थ्यो, किन डेटिङ गर्नु, कि नाटकमा हुन्थ्यो कि टेलिफिल्महरूमा भेट भइरहेको थियो वाइफ मेरो अहिलेको श्रीमतीजीसँग। यहाँ डेटिङ गर्न आवश्यकै छैन।
यता गौरव दाईलाई चाहिँ पशुपतिमा मतलब डेटिङै नभए पनि माग्न कसैलाई पाउँ,
त्यस्तो होइन, पशुपति त म दर्शनै गर्न भनेर जान्थेँ, त्यस्तो डेटिङै त पशुपति होइन, दर्शन गर्न भनेर गइन्थ्यो। त्यसरी
त्यही पनि उसैलाई पाउँ भनेर शिवजीसँग आशीर्वाद लिन।
आशीर्वाद लिन भनेर जान्थेँ, तर अब ठ्याक्कै त्यो अब यो पाऊँ यो होस् भनेर चाहिँ त्यसरी मैले कहिले पनि, मैले साँच्ची भनेर मनबाट भगवान् रक्षा गर्नु, यो पाऊँ यो त्यो चाहिँ फेरि खालि त्यो चाहिएपछि बल्ल मात्र याद आए जस्तो फिल हुन्छ कि मलाई। त्योभन्दा चाहिँ बरु छँदैछ मनमा छ, रक्षा गर्नु होला बस।
अब सब जो होगा देखा जाएगा।
म पनि आफ्नो लागि चाहिँ भगवान्सँग के पनि माग्दिनँ। मैले सधैँ पूजा गर्दाखेरि म यो चाहिँ सिरियसली भनेको म भगवान्सँग के पनि माग्दिनँ।
हजुर।
अनि म त्यस्तो विधि एकदम धार्मिक विचारको पनि होइन र नास्तिक पनि होइन।
हजुर हजुर।
बाटोमा भगवान् भेट भयो भने दर्शन गरिदिन्छु, तर एकदमै त्यो लागि पऱ्यो बिहानदेखि बेलुकासम्म मैले भगवान्सँग माग्ने भनेको मेरो पितृहरूलाई, पितृको आत्मालाई चाहिँ नि शान्ति दिनुहोस् मात्र भन्छु, त्यति हो म आफ्नो लागि माग्ने।
यता डिरेक्टर साहब हुनुहुन्छ राजु गिरी दाई, तपाईँलाई पनि त याद आयो होला नि त्यो आफ्नो विवाह गर्दाको मुमेन्ट्स होइन, पुरा बाजा गाजा सहित दुबोको माला लाउँदाखेरि त याद आएन दाइ त्यो पहिलाको दिनहरू?
त्यो त याद त आइहाल्छ दाइ होइन, दाइलाई याद आए जस्तै हो मलाई पनि होइन। अब खासै अब अहिले उहाँहरू नाच्दाखेरि भर्खरको दुलाहा नाच्दाखेरि चाहिँ रमाइलो लाग्यो कि
ए हजुर।
उसले बिहामा नबोलाए पनि बिहामा गयो जस्तो लाग्यो क्या, त्यतिकै फ्ल्यासब्याक भइयो कि त्यो भएर चाहिँ रमाइलो लाग्यो। मैले उताको आफ्नो भन्दा नि उताको इन्जोय गरेँ।
उताको इन्जोय गर्नुभयो।
एकदम
ओके, अब नम्बरी सुनको लागि कोटिहोम गएको थियौँ होइन, अब के माग्नुभयो त या कोटिहोम कस्तो कस्तो रह्यो त त्यहाँ?
हजुर। होइन, एकदमै त्यहाँ त सबै जानुपर्छ, जति पनि हामी हिन्दू धर्म मान्नेहरू सबै जानुभएको छ र यो चाहिँ एउटा संयोग पनि मिलायो हाम्रो नम्बरी सुनको लागि पनि एउटा हाम्रो यो समय जुर्नुमा पनि अब प्रोड्युसर हाम्रो डिस्ट्रिब्युटर लगायत सम्पूर्ण टिमले गर्दा पनि यो समय राम्रो समयमा हामीले चाहिँ राम्रो टाइममा चाहिँ जान पाइयो होइन दाइ। किनभने यस्तो दिन सधैँ आउँछ भन्नु पनि छैन कि, किनभने यो हाम्रै फिल्मको लागि हामीले दुःख गरेको मिहिनेत गरेको हाम्रो दर्शकहरूले हेर्न पाउन् भन्ने हिसाबले गएको हो। हामीले त्यही चलचित्रको सफलको लागि पनि गएको हो खास भन्नुपर्दाखेरि।
हजुर हजुर। यसै क्रममा दाइ तपाईँलाई चाहिँ अब प्रड्युसर हुनुहुन्छ होइन नम्बरी सुनको, आज कोटिहोम गएर त्यो तपाईँलाई पनि त्यो महसुस आयो कि आएन, त्यो फिल आयो कि आएन आफ्नो बिहेको त्यो माला साला लाउँदाखेरि चाहिँ?
मेरो पनि हाम्रो सरोज दाईको जस्तै मेरो पनि पाप म्यारिज है।
सबको सरोज दाइको जस्तै।
सरोज दाइले के गर्नै हुँदैन। म अमेरिका गएँ, सबजना अमेरिका आएको यस्तै छ। ल
मेरो पनि त्यो माघी बिहा भन्दा पनि भागी विवाह। अब म त्यतिखेर योभन्दा अलि राम्रै थिएँ अनि है हजुर अहिले त बुढो भयो नि त
किन कसरी कसरी
कसरी राम्रो
होइन, अब अलि राम्रै थिएँ। अनि त्यतिखेर अब सबैले मन पराउँथे है, त्यो पनि अब सुन व्यापारी है, त्यति बेला अब कमाउनु पनि राम्रै कमाउने, त्यसले गर्दाखेरि त अब भनौँ न सबैजना नै यसो मसँग बिहा गर्दै हुन्थ्यो भन्ने खालको चाहिँ एउटा चाहिँ माहौल थियो कि। अनि त्यो भएर अनि
त्यो माहौलमा कसरी चुज गर्नुभयो त दाइ आफ्नो वाला चाहिँ?
इतिहास फेरि भन्दाखेरि छोराछोरी रिसाउला नि कि।
छोराछोरी किन रिसाउनु, झन् आफ्नो बाबा मम्मीको लभ स्टोरी सुनेर आफ्नो पनि त्यही कन्टिन्यू गर्ने हो कि सोच बनाउनुहुन्छ?
हो होइन, मैले चाहिँ मलाई मन पराउने चाहिँ धेरैजना हुनुहुन्थ्यो, त्यसमध्येबाट मैले चाहिँ एक मनपर्ने आफूलाई मनपर्ने चाहिँ टक्क एउटा अहिले जोसँग म जीवन काटिरहेको छु उनलाई टक्क टिपेर होइन, एउटा चाहिँ बगैँचाबाट एउटा टक्क गुलाबको फुल टिपे जस्तो टिपेर अनि म चाहिँ आनन्द अहिलेको लाइफ चाहिँ बिताइराखेको छु है।
आफूलाई मनपर्ने छैन।
अब कसैको जीवनमा चोट नपुगोस् मैले यहाँ भन्दाखेरि होइन, अब सबैले आफ्नो आफ्नो किसिमले बाँचिराख्नु भएको छ होला, मलाई मन पराउनेहरू मलाई चिन्नेहरू पनि होइन, कडै भयो कि क्या हो होइन। अब म के भन्न चाहन्छु भने अहिले मैले चलचित्र नम्बरी सुन बनाइराखेको छु। सम्पूर्ण मलाई चिन्ने नचिन्ने मेरा साथीभाइ इष्टमित्र, म पढ्दाखेरिको साथी, मैले काम गर्दाखेरिको साथी, सबै साथीहरूले चाहिँ यही साउन 25 गतेदेखि चलचित्र नम्बरी सुन हेरिदिनु होला, फेरि त्यो पुरानो यादगारलाई रिन्यू गरिदिनु होला भन्ने चाहन्छु।
वाउ, गौरव दाइ तपाईँ मजाले हाँसिराख्नु भएको थियो कि आफूलाई मन पराउनेहरू भन्दाखेरि होइन, तपाईँलाई चाहिँ अब हजुरलाई मन नपराउने को पो होला होइन, धेरै युवतीहरू फ्यान अभियसली हुनुहुन्थ्यो होइन, बिहे गरेपछि कतिको मन टुट्यो पनि होला, त्यो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यता नारायण दाइले जस्तै?
होइन दाइ मान्छे कडै मान्छे हो होइन। अब अहिले त यस्तो हुनुहुन्छ दाइ, त्यो बेलामा त साँच्चीकै ह्यान्डसमै हुनुहुन्थ्यो होला योभन्दा बेसी।
स्योर स्योर, त्यो त शङ्कै छैन।
अनि अब सबैजनाले बिहा गरिदियोस् भन्ने चाहन्थे अरे भन्ने टाइपको नि दाइलाई त्यति।
सो फाइनली दाइलाई चाहिँ मन पर्नेसँग दाइले टपक्क टिपेर टिएपी टाप हान्नुभयो नि त।
स्योर।
त्यो राम्रो होइन। अब मेरो उसमा त अब खै कसको मन दुख्यो त्यस्तो खासै थिएन। मैले जसलाई मन परायो गरेँ उसँग बिहा गरेँ, त्यस्तो खासै मलाई मन परायो त्यस्तो दाइको जस्तो थिएन।
तपाईँ जस्तो हिरो भइदिनु भएको भएदेखि त मैले त एउटा चाहिँ महललाई नै
कहाँ त्यस्तो
मलाई
एउटा महललाई कब्जा गरिदिन्थेँ होला म त।
महलै कब्जा हो।
महलमा पुग्ने जति बिहा गर्ने हुनुहुँदो रहेछ
होइन, बिहा गर्ने होइन, मतलब भन्नु खोजेको मतलब चाहिँ एउटा मेरो लागि एउटा महल्ला नै खडा हुन्थ्यो होला भन्ने ठाने कि।
सरोज दाइ, हजुरको चाहिँ के छ थोरै सुनौँ न यही कुरामा।
हजुर। अनि धेरै पुरानो कथा भइसक्यो अब
होइन दाइ, पुरानै कथा सुन्न रमाइलो हुन्छ के, अहिलेको जेनेरेसनले ओहो यस्तो पनि हुँदो रहेछ भन्ने थाहा पाउनुहोस् न।
होइन। हामी नेपाली सिनेमाको यस्तो गोल्डन पिरियडमा हुर्केको कलाकार हो। हामीले जस्तो फ्यानको एउटा चाम कसैले पनि अनुभव गर्न पाएन क्या अहिलेको कलाकारहरूले।
पाएन। पक्कै।
अन्त जहाँ पायो त्यही त्यो सेलफोनमा क्यामेरा छ, यसो टाँसे ट्वाको ट्वाको हामीसँग फोटो खिच्न मान्छे यो बाटोबाट यो रुटबाट फल्ना आर्टिस्ट आउँदैछ भनेर थाहा पायो भने मान्छेहरू त्यो जुलुस लिएर त्यहाँ पर्खेर बस्थे।
हजुर।
मेरो अरुणिमा भन्ने सिनेमाको सुटिङ गर्न जाँदाखेरि त्यो अरुण खोला भन्ने ठाउँमा बाढी आइदिनाले त्यहाँका धेरै युवतीहरूको एउटा सपना पुरा भएको थियो क्या। किनभने अब त्यहाँ बस्नै पऱ्यो हामीहरू रोकिएर युनिट थाहा पायो मान्छेहरूले।
हजुर हजुर हजुर।
अब सेलफोन थिएन, त्यहाँको सबै स्टुडियो बिजी, कति पैसा कमायो होला नि तिनीहरूले थाहा छैन होइन।
ए।
त्यस्तो पिरियडमा पनि अब त्यसको छुट्टै चाम थियो। अनि बोराका बोरा चिठी आउँथे।
अहिले त
अहिलेको जस्तो फेसबुक अथवा मेसेन्जरहरू थिएन। चिठीमा हाम्रो गफ आदान प्रदान हुन्थ्यो। अनि त्यो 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 होइन यस्तो अब यतिखेर थाहा पायो भने उहाँहरू रिसाउनुहुन्छ होला, तर मैले एकजना डेडिकेटेड मान्छे राखेको थिएँ क्या, सबैलाई आन्सर सबैलाई गरिदिनु।
सबैसँग त हुँदैन थियो होला दाइ, कोही कोहीसँग स्पेसल।
यो कामना भन्ने पत्रिका थ्रुबाट आउँथ्यो।
ए अँ
अनि पहिला त उहाँहरूले नै फिल्टर गरेर पठाउनुहुन्थ्यो।
अह
अनि त्यसमध्येबाट चाहिँ नि यिनीहरूलाई चाहिँ जवाब दिनुपर्छ भन्नुहुन्थ्यो, हामीहरू जवाब दिन्थ्यौँ। अनि पोस्ट कार्डको जमानाको हो हामी।
त्यही।
हजुर हजुर।
यो कुराहरू गौरवहरूलाई अलिकति जस्तो अलि त उसले पनि भ्यायो होइन।
तर अलिअलि त त्यही भएर
अनि त्यो पोस्ट कार्डमा
पोस्ट कार्डहरू
साइला दाइ 40 कटिसक्नु भयो।
2 रुपियाँ 5 रुपियाँ कति रुपियाँमा राजीव श्रेष्ठ अहिले अमेरिका हुनुहुन्छ फोटोग्राफर, उहाँले कतातिर घरै बनाउनु भयो पोस्ट कार्ड बेचेर होइन। त्यो जमानाको अब त्यो अहिले सुनाउँदाखेरि कथा जस्तो लाग्छ।
त्यही अब नम्बरी सुनकै कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरलाई याद छ हजुरको बिहे हुँदाखेरि कति नम्बरी सुन खर्च भएको थियो, मतलब कति लागेको थियो, कति तोला?
प्रोड्युसर, यो फिल्मको प्रड्युसर सुन व्यापारी साह्रै चित्त दुख्थ्यो होला। मैले जम्मा एक धरो पोते किनेर बिहा गरेँ। मेरो बिहाको खर्चै 20 रुपियाँ टोटल, 20 रुपियाँ।
20 रुपियाँ।
त्यसमा वर्तमान सुद्धा, वर्तमान प्लस बिहा दुइटै गर्दाखेरि I spend 20 rupees total मेरो खर्च। त्योभन्दा बढी पैसा पनि थिएन मसँग कि। त्यसकारण होइन त्यो बिहा गर्ने भनियो।
नारायण दाइकोमा।
अनि यसो सोचेँ ला व्रत नै गरेको छैन त, व्रत नगरेर त बिहा गर्नु हुँदैन भनेर मेरो गुरु सुनिल पोखरेलले भन्नुभयो। त्यहाँबाट पशुपति गएँ, 5 रुपियाँ व्रतमान त साफ कि 10 रुपियाँको पोते चाहिँ नि किने मैले। अनि 5 रुपियाँ मैती देवीको पण्डितजीलाई दक्षिणा राखेर 20 रुपियाँमा बिहा सिद्धियो।
बिहा गर्ने
अहिले अब कति 40 वर्ष भइसक्यो हाम्रो विवाह, सौहार्दपूर्ण रूपमा बितिरहेको छ। भगवान्को कृपाले अझै जान्छ।
दाइ है, अहिले बिहे गर्नु पर्दाखेरि त सुनको भाउ देखेर पनि
बिहे गर्थेन नि म, कहाँ बिहा गर्थेँ? अस्ति छोराको बिहा गर्दाखेरि दिमाग खराब भइसक्यो। ओ my God, सुन त अझै अझै बढ्छ अरे होइन?
बढ्छ बढ्छ।
नाति नातिनालाई अमेरिकाबाटै राख्छु म, त्यहाँ पनि सुनिदिन पर्दैन।
गौरव दाईको त भर्खर भर्खरै हो के अरे, अलिअलि त खर्च अभियसली भयो होला सुन होइन दाइ, नम्बरी सुन।
भयो। तर त्यो मेरो बेलासम्म पनि जुन हिसाबले यो अहिले यो ऱ्यापिडली एभ्रिडे जस्तो भइरहेछ नि, त्यतिखेर त्यति थिएन। अब अलिकति यो मेरो बिहापछि चाहिँ मैले नत्र त्यो हलिउडको यो एभ्रिडे जस्तो न्युज पेपरमै यति बढ्यो, सोसियल मिडियाहरूमा जहाँ पनि जसरी आयो नि, त्यो चाहिँ अलि अब अहिलेको हिसाबले म पनि अलिकति बचेको हो।
1000, 2000, 4000।
तर अब पहिलाको अब कुरा गर्ने भने
तर खुसी के लाग्यो भने नम्बरी सुन जुन दिनदेखि बन्न थाल्यो त्यो दिनदेखि सुनको भाउ बढ्यो।
बढ्यो, स्योर, साँच्चै हो।
अब फिल्मले कमाए पनि नकमाए पनि उहाँले कमाउनु पर्ने जति सुनैबाट कमाइसक्नु।
अब यस्तो छ, कसरी कमाउनु
सेफ सेफ सेफमा हुनुहुन्छ भन्ने
सेम।
सेप भन्दा पनि
होइन भने हेर्नुहोस्, पर्सिको मैले पनि अस्ति एउटा फिल्म बनाएको थिएँ कि हल्का लगानी थियो, अब पहिलोचोटि डाइरेक्सन गरेँ। मलाई त त्यो सोको अघिल्लो हप्ता पछि त मैले हाँस्न सुद्धा बिर्सिसकेको थिएँ। तपाईँ त यति खुसी हुनुहुन्छ होइन, फेरि समथिङ केही न केही त छ कि यत्रो सुन बाँड्दै हुनुहुन्छ फेरि ल दर्शकहरू 12-12 जनालाई, अनि त्यो के खल्ती एपको 5 जनालाई, अब भोलि झोक चल्यो भने कलाकारलाई बाँडिदिन्छु, पत्रकारलाई बाँडिदिन्छु भन्नुहुन्छ।
अनि त्यही भएर त्यही सुनले गर्दा त्यही त यत्रो सुन बाँड्दै। अनि मन भएको मान्छे।
मैले यो चाहिँ मैले सुन बाँडेको होइन, मैले चाहिँ हाम्रो चलचित्र नम्बरी सुनलाई माया गर्ने दर्शकहरूलाई हाम्रो टिमबाट माया बाँडेको, उपहार बाँडेको होइन।
वाउ।
यो उपहार मैले सकेर बाँडेको होइन, मैले दुःखले बाँडेको। किन अहिलेसम्म नेपाली चलचित्र हेर्ने दर्शकहरूको सबैको हात खाली थियो। मैले चाहिँ मेरो हात, मेरो गला खाली गरेर मलाई हाम्रो चलचित्रलाई नम्बरी सुनलाई माया गर्ने दर्शकहरूलाई आउँदै गरेको तिजमा कमसेकम 10-12 जनाको भए पनि गलामा सुनको चन्द्रहार परोस् भनेर मेरो गलाको हार निकालेर दर्शकहरूलाई उपहार बाँडेको।
वाउ।
हेर्नु चाहिँ उहाँ गला खाली छ नि,
हजुर स्योर, म पनि 8-10 तोला सुन लगाएर हिँड्थेँ यो फिल्म बनाउनुभन्दा पहिला यहाँहरूको अगाडि नै।
लगाएर हिँड्दै मान्छे।
मैले लास्ट टाइम
अनि मलाई याद छ,
मलाई याद छ, मलाई फर्स्टचोटि भेट्न आउँदा उहाँको यत्रो मोटो सुन्थ्यो, अहिले हेर्नु त
सुनै
है
खाली।
होइन, मैले पनि लास्ट टाइम उहाँलाई देख्दाखेरि होइन, फर्स्ट टाइम देख्दाखेरि त सुनै सुन लगाएर आउनु भएको थियो, सेकेन्ड टाइममा दाइ सुन खोइ भनेर सोधेको थिएँ मैले पनि।
हो
यही हो मेरो सुन।
मैले पनि मेरो बानेश्वरमा भेट भयो होइन, हामी
हजुर हजुर,
त्यति बेला नि सुनै थियो
एउटा रेस्टुरेन्टमा उहाँहरूले स्टोरी स्क्रिप्ट राजुजी र म आउनुभएको थियो। यसो टाढैबाट मैले उहाँलाई देखेँ, ए यहाँ यत्रो ट्रकमा औँठी के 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 थियो।
के के है पुरा यस्तो गर्दाखेरि पनि सुन तिलिक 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 त।
अनि मैले भगवान्सँग कहिले काहीँ माग्छु के म, भगवान् यो मान्छेको सुन जिन्दगीभरि
ए हजुर,
यता ए
यत्तिकै रहिरहोस् भनेको थिएँ। सुन्दैन कि के भयो त
राजु दाई भन्नुहुन्छ यता आओस्।
भगवान्ले सुन्दैन कि के भयो, सुन घटाएछ तर नआत्तिनुहोस्, फेरि आउँछ त्यो सुन सबै,
म आत्तिँदैन, आत्तिकै छैन।
आउँछ। अब त्यो सुन वापस ल्याउने काम गर्छ नम्बरी सुनले,
फेरि आउँछ, फेरि फर्केर आउँछ।
स्योर।
बस।
नम्बरी सुनले। र तपाईँहरू सम्पूर्ण टिमलाई भयो सबैले है, अब
यसको विषयमा चाहिँ के हो भन्ने?
अब
त्यसको विषयमा त लास्टमा अलिकति भन्नु।
लास्टमा discussion.
Okay, thank you so much तपाईँहरू सम्पूर्णलाई र धेरै धेरै सफलता मिलोस्, शुभकामना।
Thank you, thank you.
अझ नारायण दाईको सुन वापस आओस्, नम्बरी सुनले त्यो ल्याउने काम गरोस् भन्ने हाम्रो कामना छ। Thank you so much.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।